हेलो सबैजनालाई स्वागत छ आजको यो भिडियोमा। आज चाहिँ हामीहरू नेटवर्क प्रोग्रामिङको आइनेट एड्रेसेसहरूको बारेमा कुरा गर्नेछौँ है। आइनेट एड्रेसेस भनेको I think it's chapter 2। So chapter 2 को बारेमा हामीहरू डिस्कसन गर्न लागेको छौँ। सो कोड्सहरू गर्छौँ, कति कोड छन् त्यो सबै गर्छौँ है। सो आइनेटको डेमो हुन्छ। ओके, सो आइनेट एड्रेस भनेको चाहिँ एउटा क्लास हो अभियसली। सो म मेन मेथड बनाउँछु। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्नाले चाहिँ यो आइनेट एड्रेसेसहरू सब चाहिँ इम्पोर्ट गर्नुहोस् java.net बाट है, डट स्टारबाट। ओके, सो यसबाट चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ। यहाँ गएर आइनेट एड्रेस यसलाई ADDR भनेर म दिन्छु। अनि यसलाई चाहिँ न्यू गर्ने होइन तपाईँहरूले, किनकि यसको स्ट्याटिक मेथड एउटा हुन्छ आइनेट एड्रेसको। Inet address dot get by name भनेको हुन्छ। यहाँ चाहिँ तपाईँले एउटा नाम दिन सक्नुहुन्छ, जस्तै www.google.com है। सो यसरी चाहिँ नाम दिएँ मैले। अब यसको चाहिँ मैले डिफ्रेन्ट टाइप्स अफ थिङ्सहरू गर्न सक्छु। यसमा अभियसली एउटा इरर आइरहेको छ। अब त्यसलाई चाहिँ तपाईँले यहाँ गएर थ्रोज अन होस्ट एक्सेप्सन चाहिँ यसले थ्रो गर्छ है। सो तपाईँले चाहिँ थाहा हुनुपर्छ। यसबाट चाहिँ मैले गेट बाई नेम गरेर google.com को मैले नेम चाहिँ ल्याएको छु। अनि त्यसपछि चाहिँ मैले यसले थ्रो गर्छ, त्यही भएर थ्रोमा राखेको। तपाईँले ट्राई क्याचमा हालेर गर्दा पनि हुन्छ है। सो अहिलेको लागि चाहिँ मैले यसबाट गर्छु। अब प्रिन्ट गर्छु मैले एड्रेसलाई। यसमा चाहिँ फर्स्टमा गेट होस्ट एड्रेस छ। म तपाईँहरूलाई यो मेथड्सहरू, यो चाहिँ गेटर मेथड्सहरू हो। सो गेटर मेथड्सहरू तपाईँहरूलाई बुझ्नुपर्ने हुन्छ। यसको यहाँ म अलिकति लेखिहालौँ। सो यो चाहिँ getter methods. Okay, so getter methods यसको रिनेम गरेर यसको नामै यस्तो गरिदिनु, 1 भनेर दिउँ है। फर्स्ट कोड भएकोले 1 भनेर दिएको छु मैले। गेटर मेथड्समा गेट छ, गेट होस्ट एड्रेस भयो, अनि गेट होस्ट नेम पनि हुन्छ। त्यस्तै गेट क्यानोनिकल होस्ट पनि हुन्छ। हाम्रो क्यानोनिकल होस्ट भन्नाले चाहिँ अहिले तपाईँलाई म देखाइहाल्छु है। सो एडिडिआरलाई चाहिँ गेट क्यानोनिकल होस्ट नेम, त्यसपछि system.out गर्दा आउट डट प्रिन्ट एलएन गर्दा यहाँ चाहिँ तपाईँले अर्को चाहिँ के गर्न सक्नुहुन्छ भन्नाले चाहिँ एड्रेसलाई यसमा अर्को गर्न सक्ने भनेको चाहिँ हाम्रो अर्को गेटवाला चाहिँ कुन हो भन्नाले चाहिँ गेट एड्रेस हुन्छ। गेट एड्रेसले चाहिँ बाइट फर्मेटमा दिन्छ। सो तपाईँले त्यो बाइट फर्मेटलाई फेरि इन्टिजरमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ यस्तो स्टाइलले प्रिन्ट भइरहेछ अहिलेको लागि है। सो त्यो बाइट फर्मेटको कुरा गरिहाल्यौँ, अब त्यसलाई अलि इन डिटेलमा कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि यहाँ तपाईँहरूले हेर्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो होस्ट एड्रेस भइहाल्यो। सो यस्तो फर्मेटमा देखिरहेछ। अनि google.com र होस्ट नेम भइहाल्यो google.com को। त्यस्तै हाम्रो यो चाहिँ हाम्रो क्यानोनिकल होस्ट नेम हुन्छ। यो चाहिँ एउटा स्ट्यान्डर्ड मिट गर्ने चाहिँ होस्ट नेम हुन्छ है। सो यसरी चाहिँ हाम्रो 1 प्रोग्राम सक्यो। सो 2.java, अब 2मा पनि अभियसली म मेन लेख्छु। अभियसली इम्पोर्ट गर्नुपर्ने हाम्रो .नेटलाई चाहिँ म इम्पोर्ट गरिदिइहाल्छु है। सो यति गरेँ। अब आइनेट एड्रेसमा अर्को एउटा स्टाइल छ है। तपाईँहरूलाई आइनेट एड्रेसमा अर्को एउटा स्टाइल छ, त्यो चाहिँ गेट बाई एड्रेस भन्ने छ है। Inet address dot get by address, get by name भर्खर गऱ्यो, एड्रेस ADDRESS। एउटा कुरा चाहिँ मैले भन्ने बिर्सेँ, यसमा तपाईँले आइपी एड्रेस दिँदा पनि हुन्छ है। जस्तै 127.0.0.1 गरेर दिँदा पनि हुन्छ। यसरी चाहिँ मेरो नामहरू सबै आइरहेको छ है। यसमा 2 दिनुभयो भने त्यसको अभियसली यो होस्ट नेमहरू चाहिँ छैन है। सो त्यही भएर यो चाहिँ यहाँ अड्क्यो। अहिले यहाँ आइ त रहेछ, अलिकति यसलाई रिजल्भ गर्नलाई चाहिँ टाइम लागिरहेछ है। सो यसरी चाहिँ हाम्रो त्यो भयो। अब 2 वालामा हेरौँ। 2 वालामा चाहिँ के गर्न सक्नुहुन्छ भन्नाले चाहिँ यसले पनि थ्रो गर्छ, त्यही भएर HROWS throws unknown host exception यसले थ्रो गर्छ है। सो अब यसमा अर्को गर्न सक्ने चिज चाहिँ यहाँ गेट बाई एड्रेसमा चाहिँ अब चाहिँ हामी एड्रेस दिन्छौँ, त्यो चाहिँ हाम्रो बाइट फर्मेटमा दिन्छ। सो बाइट भनेर लेख्नुहोस्। यसरी बाइटको एउटा एरे बनाउनु पर्ने हुन्छ, जसलाई चाहिँ एड्रेस भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अब यो एरे भएपछि यहाँ एरेमा भ्याल्यु हुन्छ, जस्तै 192।
168, 1.1 गरेर तपाईँले दिनु सक्नुहुन्छ है। यो चाहिँ मैले आइपी एड्रेसको फर्मेट दिएको है। यसमा अब यो चाहिँ बाइट फर्मेटमा हुनुपर्छ भनेपछि यहाँ चाहिँ मैले बाइट भनेर यसरी अगाडि टाइप पास गरिदिएको छु है। सो यसलाई सबैमा गर्दा चाहिँ राम्रो यसरी। सो यसरी चाहिँ सबैमा मैले गरिदिएँ। यो एड्रेसलाई चाहिँ मैले यता पास गरिदिन्छु है। सो एड्रेसलाई चाहिँ मैले यता पास गरिदिन्छु। सेम मैले यही कामहरू गर्छु उता पनि। अब तपाईँले चेक गर्नुभयो भने चाहिँ 192.168.1.1 को यहाँ आइरहेको छ है। अब यो पनि अभियसली google.com त होइन। सो म तपाईँलाई यहाँ इक्जाम्पलको लागि गुगलकै देखाउनु है। सो त्यही भएर त्यसमा क्लियरली देखिरहेछ। डबल डट या के मात्रै लेखे पनि हुन्छ, google.com गरेर यसलाई रन गर्दा यो आएको छ। यो आइपी एड्रेसलाई चाहिँ मैले उता हालिदिन्छु है। सो तपाईँले अलिकति क्लियरली देख्नुहुन्छ। जस्तो 142 हाम्रो छ, 142लाई चाहिँ मैले यता हालिदिएँ। अनि त्यसपछि 250 छ, 250लाई पनि मैले यता हालिदिएँ। अनि त्यसपछि 206 छ, 206लाई चाहिँ यता हालिदिएँ। त्यसपछि 110लाई चाहिँ मैले लास्टमा हालिदिएँ है त। यति गरिदिएँ। अब मैले यसलाई रन गर्दा अभियसली यहाँ चाहिँ क्यानोनिकल होस्ट नेम चाहिँ आएको छ है। यसरी चाहिँ हाम्रो सेकेन्डवाला प्रोग्राम पनि सकियो है। यसरी चाहिँ हामीले यो फर्मेटबाट रिड गर्न सक्छौँ गेट बाई एड्रेसबाट है। थर्डको लागि 3.java लेखेको छु मैले है त। ओके, सो यस्तो गर्नु पर्ला जस्तो छ। 1 डट क्लासलाई गर्नुभन्दा पनि यहाँ अगाडि यो 1 डट जाभालाई रिनेम गर्छु। कता भयो, 1 को 1 जाभा हुन्छ, तर I think यसले काम गर्दैन होला because यसको अगाडि 1 मैले हाल्न हुन्न थियो। ओके, ठिकै छ, ठिकै छ। अहिलेको लागि हामी बिस्तारै कोड गर्दै जाउँला है। ओके, सो यो थ्री नम्बरकोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ मेन मैले खोलिदिएँ। अब यसमा चाहिँ अब हामीले दुईवटा चिजहरू हेऱ्यौँ, गेट कसरी गर्ने, सेट कसरी, गेट कसरी गर्ने। अब यसको टाइप्सहरू हुन्छ है, टाइप्सहरूको बारेमा हामीहरू कुरा गर्नु है। सो इम्पोर्ट java dot net गर्छु अनि डट स्टार गरिदिन्छु, सबै चाहिँ इम्पोर्ट होस्। अब आइडेन्टिटी एड्रेसेसहरूको यसको आफ्नै टाइप्स हुन्छ। सो म चाहिँ यहाँ inet address dot get by name गर्छु। यहाँ चाहिँ let's say like 0 अहिलेको लागि म दिन्छु 0.0.0.0 गरेर दिन्छु। अब यसको बारेमा चाहिँ मैले लेख्छु है। सो यसलाई चाहिँ एउटा टाइप्सहरू हुन्छ। फर्स्टमा यो एडिडिआर गर्छु, एडिआर डट is भन्ने हुन्छ। यो चाहिँ is any local address गर्नुहोस्। अनि त्यसपछि यसलाई चाहिँ स्विच आउटमा यो चाहिँ वाइल्ड कार्ड एड्रेस हुन्छ है। सो वाइल्ड कार्ड एड्रेस है। अभियसली यसमा एरर आउँछ। सो क्लोज यसले दिने भनेको अननोन होस्ट एक्सेप्सन नै भइहाल्यो है। सो यति गर्दा यो चाहिँ वाइल्ड कार्ड एड्रेस हो है, यो 0.0.0.0। सो यसलाई मैले कपी गरेर तपाईँहरूको लागि यहाँ पनि हालिदिन्छु। अब त्यसपछि अर्को हुन्छ इज एड्रेसको is loop back address हुन्छ। लुप ब्याक एड्रेस भनेको चाहिँ कस्तो एड्रेसेस हुन्छ भन्ने कुरा हुन्छ। लुप ब्याक एड्रेस भनेको मैले भर्खर अघि नै दिएको वाला 127.0.0.1 गर्नेवाला, यो चाहिँ हाम्रो लुप ब्याक एड्रेस। सो मैले यसलाई यता हालेँ है। हेर्नुभयो भने यसलाई पनि वाइल्ड कार्डै देखाइरहेको रहेछ। मैले यहाँ लेख्नु बिर्सेँ loop back address. Okay, so यो चाहिँ लुप ब्याक एड्रेस हो भनेर तपाईँलाई थाहा भयो। लुप ब्याक एड्रेस पछि अर्को पनि टाइप्स हुन्छ, त्यसै हामी बिस्तारै टाइप्सहरूमा जाँदै गर्छौँ। अब अर्को टाइप्सहरू चाहिँ अर्को चाहिँ यतिसम्म चाहिँ यो चाहिँ नर्मल टाइप्स भयो। अब अर्को टाइप्स चाहिँ हाम्रो चाहिँ हुन्छ लोकल एड्रेस, लोकल र ग्लोबल एड्रेसको टाइप हुन्छ। लोकल एलओसिएल लोकल र ग्लोबल है, एलओबिएल ग्लोबल है। अब लोकल एड्रेस टाइप चाहिँ हामीले कसरी चेक गर्न सक्छौँ? फर्स्टमा चाहिँ लोकल लिङ्क हुन्छ हाम्रो है। सो यसलाई चाहिँ हामीमा चाहिँ के गर्छ भन्दा चाहिँ लिङ्क लोकल भन्यो भने भनिन्छ। Addr dot is link local address भनेर गर्छु। अनि त्यसपछि मैले सिस्टम डट आउट डट प्रिन्ट एलएनमा यो चाहिँ यो भयो भने चाहिँ हाम्रो लोकल एड्रेस हुन्छ। यति गऱ्यो भने अब लोकल एड्रेस हुन्छ है। अब लोकल एड्रेस भनेको कस्तो हुन्छ भनेर यसको चाहिँ अलिकति टाइप्समा यो चाहिँ हाम्रो IPv6 को फर्मेटमा हुन्छ। सो यहाँबाट सुरु हुन्छ है, FF80, FF80बाट सुरु हुन्छ। सो यस्तो एड्रेसलाई चाहिँ हाम्रो लोकल एड्रेस भनेर भनिन्छ। ओके, यसले आउटपुट चाहिँ देखाएन। FF FF80, FF80 देखि बिगिन हुन्छ। यहाँ चाहिँ लोकल एड्रेस मैले देखाएको छु, is link local address. चाहिँ के एरर भयो कि देखाउँदै देखाएन त। यस्तो के यस्तो गरिदिउँ, 0 0 0 0 0 0 है। सो यहाँ अलिकति FF80, यहाँ अलिकति प्रब्लम देखाइरहेछ। FF8, FF होइन FE हो है, मैले अनि ठ्याक्कै बिर्सेँ। सो FFE यहाँबाट सुरु हुनेलाई चाहिँ हामीले लोकल लिङ्क भनेर बुझ्न सक्छौँ है। लोकल एड्रेसेसहरूको लोकल लिङ्कवाला है, लोकल लिङ्क एड्रेस। अब यसभित्र पनि अर्को एउटा टाइप हुन्छ है, एल्सिफ हाल्छ यसमा चाहिँ, किनकि यसको कि त्यो हुन्छ कि त्यो हुन्छ कि त्यो हुन्छ है। सो एड्रेसलाई चाहिँ is site local address हुन्छ हाम्रो। साइट लोकल एड्रेसेसहरूको लागि system.out.println, यसमा चाहिँ मैले चाहिँ साइट लोकल एड्रेस हो भनेर प्रिन्ट गरिदिन्छु। यति गरिदिन्छु है। सो यति गरिदिने बित्तिकै यहाँ चाहिँ अब साइट लोकलको लागि पनि मसँग एउटा इक्जाम्पल चाहिँ छ। सो FEC0 वाला चाहिँ हो है। सो साइट लोकल एड्रेस यो चाहिँ मैले यसलाई पनि यसको तल हालिदिएँ। सो तपाईँहरूले चाहिँ यो चाहिँ बुझ्नुपर्ने हुन्छ यो त्यो त टाइप छ भनेर। सो यो सिलेबसमा पनि हामीलाई गेटर मेथड्स अनि एड्रेस टाइप्स भनेर हामीलाई भनेको छ, त्यही भएर है। सो अनि चाहिँ यो कुनै होइन भने चाहिँ यो चाहिँ के हुन्छ हाम्रो system.out.println global address हुन्छ है, ग्लोबल एड्रेस हुन्छ है। सो यति गरेपछि हाम्रो लोकल भयो, ग्लोबल भयो है। अब अर्को चाहिँ हाम्रो अर्को टाइप्स चाहिँ हाम्रो हुन्छ मल्टिकास्टको। अब मैले यहाँ इफ लेख्छु मल्टिकास्टको लागि, मल्टिकास्ट एड्रेसेसहरू हो कि होइन। If address addr dot is multicast address गर्नुभयो भने, मल्टिकास्ट एड्रेस गर्नुभयो भने चाहिँ यहाँ चाहिँ यो मल्टिकास्ट एड्रेस हो कि होइन भनेर यहाँ प्रिन्ट गर्छ है त। सो अब यसमा पनि यसको पनि टाइप्सहरू छ। एड्रेसमा is MC global हुन्छ, मल्टिकास्ट एड्रेस पनि ग्लोबल छ कि छैन भनेर। ग्लोबल छ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्नाले चाहिँ ग्लोबल मल्टिकास्ट एड्रेस भनेर मैले लेख्न सक्छु। अनि त्यस्तै अब अर्को चाहिँ के हुन्छ भन्नाले चाहिँ is MC global पछि हाम्रो addr dot is MC हाम्रो लिङ्क लोकल हुन्छ है। लिङ्क लोकल अघि नै माथि जस्तै is link local address जस्तो अब एमसी को लागि हुन्छ है। सो यति गरेपछि चाहिँ यहाँ चाहिँ मैले यसरी लेख्नु मिल्छ लिङ्क लोकल। ओके, सो यसरी अब अर्को पनि हुन्छ एल्सिफमा, धेरै चिजहरू हुन्छ। सो एल्सिफमा addr dot is MC site local हुन्छ, MC is MC site आएन त addr हुन्छ है, dot is MC site local हुन्छ माथि जस्तै। साइट लोकल भनेको चाहिँ साइट लोकल एड्रेस भयो। मैले यसको एक्जाम्पलहरू चाहिँ दिएन, अलिकति फर्स्टै यो अब एक्जाम्पलहरू तपाईँलाई त्यति धेरै चाहिँदैन, लाइक अब यो मेथड्सहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। Is MC org local भन्ने हुन्छ, अर्गनाइजेसनको लोकल हो कि होइन भनेर। यो चाहिँ हाम्रो अर्गको लोकल एड्रेस हुन्छ। अब यो यसको टाइप्समा मैले डिस्क्रिप्सनमा चाहिँ अर्को नोट्सहरूमा तपाईँले पाउन सक्नुहुन्छ। मैले नोट हालेँ भने चाहिँ मैले नोट एउटा बनाइरहेको थिएँ, अब त्यो अब अहिले चाहिँ हालेको छुइनँ है। सो अब यहाँ चाहिँ अर्को चाहिँ के हुन्छ, एल्स if हालौँ, यहाँ चाहिँ ADR dot is MC हाम्रो नोड लोकल भन्ने यसमा चाहिँ एउटा नयाँ थपिन्छ, यो दुइटा अर्ग लोकल र एमसी नोड लोकल भन्ने चाहिँ नोड लोकल हुन्छ। नोड लोकललाई चाहिँ हामीले इन्टरफेस लोकल पनि भन्छौँ, इन्टरफेस लोकल मल्टिकास्ट एड्रेस भनेर पनि भन्छौँ। अब यस कुनै होइन भने चाहिँ हाम्रो यसमा चाहिँ यो चाहिँ हाम्रो युनिकास्ट एड्रेस हुन्छ है, युनिकास्ट एड्रेस हुन्छ, is unicast address. यसमा होइन, सरी मैले यता हालेँ, यो चाहिँ यसको है, यो मल्टिकास्ट एड्रेस होइन भने चाहिँ हाम्रो के हुने भयो, युनिकास्ट एड्रेस हुने भयो। अब एल्समा चाहिँ हाम्रो एल्समा चाहिँ यहाँ के हुने भयो भन्दा चाहिँ यसको वाला एल्समा चाहिँ हाम्रो अननोनवाला हुने भयो, यो एउटा चाहिँ लास्टको चाहिँ हाम्रो अननोन हुने भयो। यो हामीले नोन भएन भने चाहिँ KNOWN unknown multicast address हुने भयो है। सो यसमा तपाईँहरूले टेस्ट गरेर हेर्न सक्नुहुन्छ। जस्तै मैले एउटा आइपी एड्रेस दिएँ 235, मैले चाहिँ ऱ्यान्डमली दिइरहेको छु है। सो यति गरेर चाहिँ यो चाहिँ ग्लोबल मल्टिकास्ट एड्रेस हो भनेर देखाइरहेको छ है, ग्लोबल मल्टिकास्ट एड्रेस हो भनेर देखाइरहेको छ है। सो यस्तै हो है, ग्लोबल मल्टिकास्ट एड्रेस हो अनि ग्लोबल एड्रेस हो भनेर पनि यहाँबाट देखाएको छ। लिङ्क लोकल लुप ब्याक र त्यो चाहिँ होइन है। सो यसरी चाहिँ हामीले यसको टाइप्सहरू चाहिँ हेर्न सक्छौँ। तपाईँले यो टाइप्सहरू विस्तृत रूपमा पढ्न सक्नुहुन्छ है त। सो अब त्यसपछि अर्को प्रोग्राम गर्छु म चाहिँ 3 पछि 4 यसैमा गरौँ कि के हो, जावा मैले धेरै प्रोग्राम के बनाउनु है। सो तर पनि बनाउँदै जाउँला, केही छैन। सो 4.जाभामा चाहिँ रिचेबिलिटी टेस्टिङ, रिचेबिलिटी टेस्टिङको लागि तपाईँले के गर्नु पर्दैन, मेनमा जानुहोस्, नेटवर्क एड्रेस बनाउनुहोस्, आइनेट एड्रेस इनेट ADDRESS बनाउनुहोस्, यसमा ADDR भनेर दिनुहोस् अनि इक्वल्स टु न्यू होइन, सरी मैले जहिले पनि न्यू गर्छु, inet address dot get by name नै गरिदिनुहोस्। अब यहाँ चाहिँ एउटा गुगल टेस्टिङ रिचेबिलिटी भनेको चाहिँ तपाईँको त्यो लिङ्कमा चाहिँ जान्छ कि जाँदैन भनेर चेक गर्नेलाई चाहिँ टेस्टिङ रिचेबिलिटी भनेर भनिन्छ। अब त्यसपछि यहाँ जान्छु म चाहिँ, यहाँ चाहिँ गर्छु इम्पोर्ट गर्छु java.net.start गरिदिन्छु है। सो आउने भयो यहाँ चाहिँ यसले चाहिँ PLROW throws unknown host EXCEPTION, यसले चाहिँ अननोन होस्ट एक्सेप्सन दिन्छ। तपाईँले यो एक्सेप्सनको नाम याद आएन भने चाहिँ तपाईँले यति मात्रै गरिदिनु हुन्छ, EXCEPTION exception मात्रै गरिदिन पनि हुन्छ है, अननोन होस्ट एक्सेप्सन भनेर याद आएन भने। अब यसमा के गर्ने भन्नाले इफ हाल्नुहोस् ADDR dot is reachable भन्ने हुन्छ, is reachable. अब यहाँ चाहिँ एउटा टाइम आउट दिनुपर्ने हुन्छ, यो चाहिँ मिली सेकेन्डमा दिने, मैले चाहिँ 5 सेकेन्ड दिएँ। अब यहाँ चाहिँ is reachable भयो भने चाहिँ it's reachable भनेर मैले हालिदिन्छु, REACHABLE भनेर म हालिदिन्छु। यसलाई रन गऱ्यो भने चाहिँ यो रिचेबल हो भनेर देखाउँछ। अब यहाँ मैले यस्तो हालिदिएँ भने चाहिँ यो पनि रिचेबल देखाइरहेको रहेछ, यस्तो पनि लिङ्क छ र। ओके, सो यसमा चाहिँ एउटा इरर आएको छ है, यसरी चाहिँ no such host is known. अब यसलाई चाहिँ तपाईँले यसरी गर्दा पनि हुन्छ, यो not reachable गर्नको लागि चाहिँ तपाईँलाई म एउटा नयाँ तरिका सिकाउँछु। यतिमै तपाईँले गर्दा पनि केही हुँदैन, ट्राई र क्याच युज गर्दा चाहिँ तपाईँले not available भनेर not reachable चाहिँ तपाईँले खोज्न सक्नुहुन्छ है। जस्तै मैले यसलाई कट गरेँ, यता पेस्ट गरिदिएँ, अनि थ्रोजमा मैले यहाँ दिइदिएँ, थ्रोज कि क्याच, सरी मैले थ्रोज पो लेखिदिएर रहेछ। Okay, so unknown host EXCEPTION EXP यो भेट्यो भने चाहिँ यसको के गरिदिनु भनेर भन्छु भने चाहिँ अब यसले चाहिँ अर्को एक्सेप्सन पनि दिन्छ है। सो यो भयो भने चाहिँ सिस आउटमा होस्ट not found, यसको मेसेज मात्रै देखाइदिउँ है, exp dot get message गरिदिन्छु। अब त्यो एक्सेप्सनको मेसेज चाहिँ यहाँ प्रिन्ट हुन्छ। अब यसको यो चाहिँ अर्को एक्सेप्सन भएकोले यसमा चाहिँ तपाईँले क्याच अर्को एउटा हाल्नुपर्ने हुन्छ, त्यसमा चाहिँ आयो एक्सेप्सन हो, त्यही भएर चाहिँ आयो एक्सेप्सनको लागि यसरी लेख्दा पनि हुन्छ, या डाइरेक्ट तपाईँले अघि नै जस्तो एक्सेप्सन मात्र लेखेर गर्दा पनि हुन्छ, यति धेरै लेख्नु मन लाग्दैन है। सो गेट मेसेज भनेर मैले गरिदिएँ, रन गरेँ। अब चाहिँ no such host is unknown भनेर भनेको छ, यस्तो यस्तो आएको छ है। सो कुनै कुनै चाहिँ नोन भएर पनि हाम्रो रिच नभएर हुन्छ। जस्तै let's say like टियुको वेबसाइटै म चेक गरेर देखाउँछु तपाईँलाई। यसमा मैले धेरै खोलिरहेको छ है, यसलाई म पुरै बन्द गरिदिइहाल्छु। सो एउटा टियुको वेबसाइट tu.edu, टियुको वेबसाइट यहीँ रहेछ त। टियुको वेबसाइट यहाँ खोल्न त खोलियो, आज चाहिँ फास्टली खोलियो रहेछ है। अलिकति स्लो वेबसाइट कुन भनौँ भन्नाले हाम्रो एफओएचएस को एकचोटि हेरौँ त, यो पनि फास्टै खोलिरहेछ। आज के भइरहेछ यिनीहरूलाई, आज त सबै फास्ट खोल्ने बानीमा रहेछ। ओके, सो यो पनि फास्टै खोलिरहेछ। अब तपाईँले अब let's say like fohss.tu.edu.np भन्नेवाला चाहिँ हाम्रो थियो। यसलाई चाहिँ म के गर्छु भन्नाले चाहिँ अब यो मिली सेकेन्डलाई चाहिँ म झार्छु है। 1 सेकेन्डमा यो रिच हुन्छ कि भन्दा it's reachable, 1 सेकेन्डमा त रिच भइरहेको रहेछ, आधा सेकेन्डमा पनि रिच भइरहेको रहेछ, फास्ट रहेछ आज त टियुको वेबसाइट। 200 सेकेन्ड, ओहो ओहो 100 ms भइरहेछ है। यो चाहिँ पिङ हो, तपाईँले गेम खेल्नुभएको छ भने यो पिङ हो है। सो 10मा चाहिँ हुँदैन होला है, 10मा पनि रिच भइरहेछ, के हो? वानमा चाहिँ भएन है। सो यसमा तपाईँले हेर्नुभयो भने चाहिँ यो टाइम आउट भनेको छ, यसमा चाहिँ यसो टाइम आउट भनेर दिएको छ। 1मा त हाम्रो लाइक 5मा हुन्छ होला, 5मा पनि भएन। सो यो चाहिँ अराउन्ड 60 मिली सेकेन्डमा भइरहेछ कि 60 मिली सेकेन्डमा चाहिँ यो रिचेबल भइरहेको रहेछ। 60 मिली सेकेन्डमा चाहिँ त्यो पुगिरहेछ। अब हाम्रो यो 2 मिली सेकेन्डमा चाहिँ यसलाई यहाँ एल्स एउटा हालिदिनुहोस्। एल्समा चाहिँ तपाईँले एउटा लेख्न सक्नुहुन्छ, सिस एरर गर्दा पनि हुन्छ, cannot reach in 2 ms भनेर तपाईँहरूले लेख्दा हुन्छ है। स्पेसिफिक टाइम भनौँ, इन स्पेसिफाइड टाइम भनेर गरिदिनुहोस्। Cannot reach it in specified time. यसले चाहिने चाहिँ 60 ms। अहिले चाहिँ मेरो ओके, अहिले त 60ले पनि काम गरेन रहेछ, 8ले काम गरिरहेको रहेछ है। सो 8 मिली सेकेन्ड लाग्दो रहेछ है। सो यसरी चाहिँ यो चाहिँ मिली सेकेन्डहरू हो। अब यसमा 10 हाल्नुभयो, 100 हाल्नुभयो भने यसले रिच गर्छ होला है। ओके, सो यसले टोकन के के भनिरहेछ, अब यसलाई चाहिँ इग्नोर गरिदिनु, कहिलेकाहीँ यो एररहरू यसको। ओके, सो अहिले चाहिँ काम गर्यो। ओके, सो यो चाहिँ टेस्टिङ रिचेबिलिटी भयो। अब चाहिँ अर्को चाहिँ हामी पढ्छौँ अब्जेक्ट मेथड्स। अब्जेक्ट मेथड हाम्रो कति भयो, 4 सक्यो भन्नाले 5 है। 5.java गर्छु। 5.java भित्र चाहिँ तपाईँले अब हेर्नुभयो भने चाहिँ अब्जेक्ट मेथड्सको लागि, अब्जेक्ट मेथड्स भन्नाले अब यसलाई नै आइनेट एड्रेसलाई नै तपाईँले अब्जेक्ट मेथड्सबाट के के गर्न मिल्छ भनेर चाहिँ चेक गर्न मिल्छ। जस्तै मैले चाहिँ यहाँ आइनेट एड्रेसमा ADDRESS मा ADDR भनेर एउटा फर्स्ट ADDR1 बनाएँ मैले चाहिँ inet address dot get by name गरेर है। सो यति गरेँ, यो चाहिँ अलै गरिदिउँ, सबै इम्पोर्ट गरिदिउँ है। सो यसमा चाहिँ अब मैले चाहिँ दिन्छु www.google.com दिन्छु है। सो यति चाहिँ मैले दिएँ। अनि अर्को अभियसली यसले एक्सेप्सन थ्रो गर्छ। So throws unknown host EXCEPTR unknown host exception यसले थ्रो गर्छ। सो if ADDR1 dot यसमा के गर्न लागेको भन्नाले डट यो होइन है, मैले यहाँ चाहिँ दुईवटा बनाउन लागेको, ADDR2 पनि बनाउन लागेको। अब यसमा चाहिँ म के दिन्छु भन्नाले चाहिँ यसको आइपी एड्रेसेस कति थियो, यो वाला रन गरौँ है। यहाँ चाहिँ हाम्रो आइपी एड्रेस आएको थियो। सो यो आइपी एड्रेससँग मिल्छ कि मिल्दैन भनेर चेक गर्नु पनि हामीले यसरी मिल्छ। मैले सेकेन्डमा आइपी एड्रेस दिएछु, त्यसमा त्यो गरेको छ। अब मैले त्यहाँ इफ एउटा हाल्छु, If addr1 dot equals गर्छु, इक्वल्स चाहिँ addr2 भयो भने चाहिँ हाम्रो अभियसली आउँछ एरर होइन है। System dot out dot print ln मा एरर होइन कि both addressr equal एल्समा चाहिँ यसलाई चाहिँ not equal गरिदिन्छु है, not equal. So not equal. अब रन गरेर हेरौँ, not equal भनेर पो देखाइरहेको छ। मेबी आइपी एड्रेस फेरि चेन्ज भयो। Let's do like this है, यसलाई चाहिँ यसमा हालौँ है। ओके, सो I think यो आइपी एड्रेसलाई यसले चेक गर्दैन होला, गर्न त पर्ने जस्तो लाग्थ्यो मलाई, मैले अस्ति गरेकोमा त गरेँ जस्तो छ। अब यसले आइपी एड्रेसेसलाई चाहिँ चेक गर्दैन रहेछ अहिलेको लागि, एज अफ now. अब यसलाई चाहिँ तपाईँले यो आइपी एड्रेसलाई नै चेक गराउनु पर्यो भने चाहिँ डट हाम्रो आइपी हाम्रो के भन्छ गेट एड्रेस गरेर गर्दा पनि हुन्छ। आइपी एड्रेसै चेक गर्न आउनु पऱ्यो भने चाहिँ यसरी गरेर हुन्छ जस्तो छ, तर पनि यसले गरेन, किन होला? Let's see है, यसले किन नगरेको। यहाँ चाहिँ म यसलाई प्रिन्ट गरिदिन्छु, अर्कोवालाको पनि गरिदिन्छु है, त्यो एड्रेस पनि। So let's see. Okay, get address, get एड्रेसमा अलिकति चेन्जेस देखिरहेको छ। गेट होस्ट एड्रेस भन्नु है, गेट एड्रेसले त हाम्रो फेरि बाइट फर्मेटमा लिन्छ। 142। Okay, so IP address change भएको रहेछ है, that's weird है। सो यसको आइपी एड्रेस र त्यसको आइपी एड्रेस चाहिँ चेन्ज भएको रहेछ, त्यही भएर not equal देखाइरहेको जस्तो पनि लागेको थियो। आइपी एड्रेसेस यहाँसम्म भएको छ, अहिले चाहिँ इक्वल भएको छ, तर पनि यसले देखाएको छैन है। That's little bit weird. Get एड्रेसेसहरूलाई निकालिदिउँ न। अब चाहिँ इक्वल हुने देखायो, अब चाहिँ इक्वल हुने देखायो। सो आइपी एड्रेस पनि अभियसली तपाईँले कम्पेयर गर्न चाहिँ मिल्छ, त्यो मैले गेट एड्रेस गर्नु पर्दैन, फेरि आफै कम्पेयर गर्छ यो दुइटालाई। सो दुइटै इक्वल हो भनेर देखायो। यो आइपी एड्रेस चाहिँ उता र यता चेन्ज भइरहेको रहेछ गुगलको, सो नो वरिज। अब यो एउटा भयो है, यसमा चाहिँ अब अर्को एउटा चाहिँ फर्स्टमा हाम्रो इक्वल्स हुने भयो, EQUALS। यो चाहिँ हाम्रो अब्जेक्टको मेथड्स हो, यो चाहिँ हाम्रो आइनेट एड्रेसको होइन कि अब्जेक्ट भन्ने सुपर क्लासको चाहिँ मेथड्स हो। अब त्यसमा चाहिँ अर्को पनि मेथड हुन्छ, जस्तै टु स्ट्रिङ भन्ने तपाईँलाई थाहा छ भने चाहिँ यो त बुझाउनै पर्दैन होला, यो त सिम्पली हाम्रो यता नै आउटपुटै आउँछ। स्ट्रिङ त आफै टाइप कास्टै हुन्छ है। सो तपाईँले यसलाई होइन, जस्तै ADDR1लाई मैले यहाँ प्रिन्ट गरेँ भने चाहिँ यसले ADDRलाई मैले यहाँ प्रिन्ट गरेँ भने चाहिँ यसले स्ट्रिङमै प्रिन्ट गर्छ, तर तपाईँले यसलाई चाहिँ स्ट्रिङमा सेभ गर्नु पर्यो भने चाहिँ जस्तै स्ट्रिङ STRING स्ट्रिङमा एड्रेस भन्नेमा तपाईँले स्टोर गर्नु पर्यो भने चाहिँ यस्तो गर्दा यसले एरर देखाउँछ है, किनकि यो स्ट्रिङ होइन भनेर। अनि तपाईँले यसलाई टाइप कास्ट गर्नुको लागि टु स्ट्रिङ हालिदिँदा हुन्छ, अनि यो चाहिँ एज अ स्ट्रिङ ट्रिट गर्न मिल्छ भनेर मात्र देखाएको है। ओके, सो टु स्ट्रिङ भयो। अर्को एउटा चाहिँ ह्यास कोड है। ह्यास कोड चाहिँ तपाईँले अब यसको ह्यास कोड जेनेरेट गर्नु पर्यो भने हो, अब जस्तै यसको लागि नै गरौँ न, ह्यास कोड गरिदिउँ न। अब यसमा चाहिँ ह्यास कोडको लागि चाहिँ तपाईँले ह्यास कोड मात्रै गरिदिनु। अब यसले चाहिँ इन्टिजरमा स्टोर गर्छ कि ह्यास कोडहरू इन्टिजरमा हुन्छ। अब मैले यो ह्यास कोडलाई चाहिँ यहाँ प्रिन्ट गर्न सकेँ है त। ओके, सो यहाँ चाहिँ ह्यास कोड आयो है यसको ह्यास कोड। सो यति चाहिँ यो तिनवटा चाहिँ हाम्रो अब्जेक्टको मेथड्सहरू हो, त्यो यसमा पनि युज गर्न मिल्छ है, किनकि यो हाम्रो आइनेट एड्रेसले चाहिँ अब्जेक्टलाई पनि एक्सटेन्ड गरिरहेको हुन्छ है। सो अब त्यसपछि हामी अर्कोमा जान्छौँ, 5 पछि 6 है, 6.java। Okay, so 6.javaमा चाहिँ अभियसली त्यसलाई इम्पोर्ट गरिहाल्यो, इम्पोर्ट java.net।
स्टार्ट गरिदिउँ। अब चाहिँ यसमा चाहिँ के छ भन्नाले चाहिँ मेन फङ्सन एउटा यसभित्र बनाइदिइहाल्नुहोस्। ओके, सो अब यसमा चाहिँ अब यो 6 नम्बरमा चाहिँ हामीहरू के हेर्छौँ भन्नाले चाहिँ inet4 address र inet6 address है। त्यो भनेको चाहिँ inet एड्रेसै हो है, तर हामीले एक्सटेन्ड गर्छौँ है, एक्सटेन्ड गरेको हुन्छ। inet4 भनेको चाहिँ inet4 address भनेको चाहिँ inet एड्रेसबाटै एक्सटेन्ड भएको हुन्छ है। सो यसलाई चाहिँ म inet4 ADDRESS भनेको चाहिँ जस्तै IPV4 भनेर नाम दिउँ। V4मा चाहिँ तपाईँले यहाँ inet address inet4 address यसले एक्सटेन्ड गरेको हुन्छ, त्यही भएर हामीले चाहिँ inet address छ नि त्यो हामीसँग भएको यसलाई नै हामीले युज गरेर हामीले गेट बाई नेम युज गरेर यहाँ चाहिँ म गर्छु www.google.com गरेर म गर्न सक्छु। अब अभियसली यसमा एउटा एरर आइरहेको छ किनकि टाइप मिलेको छैन, यसलाई टाइप कास्ट गर्नुपर्छ। बक्सिङ र अनबक्सिङ भन्ने कन्सेप्टबाट आएको हो यो चाहिँ। inet4 एड्रेसमा चाहिँ टाइप कास्ट गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ SYS sys out गरेर IPv4लाई मैले प्रिन्ट गर्दा के देखिन्छ भनेर तपाईँले आउटपुट अगाडि नै देख्न सक्नुहुन्छ है। सो यो चाहिँ IPv4 को रूपमा हुन्छ है। सो त्यस्तै अब तपाईँले चाहिँ IPv6 को लागि पनि गर्न सक्नुहुन्छ। यसैलाई IPv6 को लागि चाहिँ inet6 भन्ने हुन्छ, inet6 address. अब यसलाई तपाईँले फेरि रन गरेर हेर्नु, IP6 भयो, यता चाहिँ अलिकति क्लियर गरिदिउँ है। ओके, सो अब गर्दा चाहिँ यसले चाहिँ अभियसली यहाँ एरर देखायो। यो के भनेको छ, exception in main java.lang class cast exception java.inet4 address cannot be cast to class inet6। Okay, so यसमा inet6 हामीले यहाँ IPv6 दिनुपर्ने थियो, मैले यहाँ दिएन बिर्सेँ। सो FFFF भनेर मैले दिन्छु, यसरी दिन्छ। यसको मिनिङ चाहिँ पछाडिको सबै जेरो हो भनेर है। सो यति गर्दा चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ पछाडि सबै जेरो हो। अब यसको लिङ्क चाहिँ छैन किनकि लिङ्क हामीले प्रोभाइडै गरेको छैन, यसलाई आइपी एड्रेस मात्रै रिटर्न गरेछ है IPv6 को लागि। यसको मिनिङ चाहिँ यसको पछाडि सबै जेरो हो भनेर भन्न खोजेँ है। ओके, सो त्यसपछि हामीले चाहिँ अर्को गर्नु चाहिँ कुन सक्छौँ भन्नाले चाहिँ यो दुइटा टाइप कास्ट गर्न मिलिहाल्यो। अब यहाँ IPv6मा, यो IPv6 वालामा चाहिँ तपाईँले एउटा कडाको प्रपर्टी पनि पाउनुहुन्छ IPv6मा है। डट यसलाई चाहिँ is IPv4 compatible address भन्ने एउटा हुन्छ। यसको मिनिङ चाहिँ यसलाई चाहिँ IPv4मा हामीले कन्भर्ट गर्न सकिन्छ भनेर भनेको छ, कम्प्याटेबल छ भनेर भनेको छ, फल्स भनेको छ है। यसमा IPv4 को कम्प्याटेबिलिटी छैन भनेर भनेको छ है। सो यसरी चाहिँ हामीले IP4 र IP6, inet4 inet6 पनि गर्न सक्छौँ है। अब त्यसपछि 7मा जाउँ। अब 7मा चाहिँ हामीले चाहिँ नेटवर्क इन्टरफेसको बारेमा पढ्छौँ। ओके, सो 7मा चाहिँ नेटवर्क इन्टरफेसको बारेमा पढ्छौँ। सेम एज पहिला जस्तै import java.net.star गर्छौँ। सो अब यसमा चाहिँ अब नेटवर्क इन्टरफेस भन्ने हुन्छ। सो नेटवर्क इन्टरफेसमा चाहिँ फर्स्टमा म तपाईँलाई चाहिँ मेरो नेटवर्क इन्टरफेसहरू कसरी देखाउने भन्ने कुरा गर्छु है त। त्यसको लागि तपाईँले चाहिँ inet address त्यो के गर्नु पर्दैन, तपाईँसँग भएको सबै नेटवर्क इन्टरफेसलाई चाहिँ कसरी लिस्ट गर्ने भन्ने कुरा गर्छौँ है। सो त्यसको लागि चाहिँ मेन मेथड बनाइदिइहालौँ। इन्युमरेसनभित्र चाहिँ तपाईँले इन्युमरेसनको जेनेरिकमा चाहिँ तपाईँले चाहिँ एउटा पास गर्नुपर्ने हुन्छ नेटवर्क इन्टरफेस भन्ने है। सो नेटवर्क इन्टरफेस पास गर्नुहुन्छ इन्युमरेसनमा। इन्युमरेसनको स्पेलिङ मिलेन कि के हो, INUMERATIO होइन। ओके, यसमा केही प्रब्लम त देखेको छैन तर पनि। सो INTERFCS interfaces भनेर दिन्छु। यहाँ चाहिँ म चाहिँ के गर्छु भन्नाले चाहिँ गेट यो नेटवर्क इन्टरफेस छ नि, नेटवर्क इन्टरफेसबाट चाहिँ मैले चाहिँ नेटवर्क इन्टरफेस डट गेट, अलिकति यसले काम गरेन किन भन्नाले मैले इन्टरफेस लेखेको मिलेन, network interface, I think now it should work. Click गरेर हेरौँ, काम गरिरहेको रहेछ है। सो नेटवर्क इन्टरफेसबाट चाहिँ तपाईँले गेट गर्न सक्नुहुन्छ, गेट नेटवर्क इन्टरफेसेस गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँले चाहिँ मल्टिपल इन्टरफेसेसहरू चाहिँ गर्छ। अब यो चाहिँ किन एरर आएको भन्नाले चाहिँ यो चाहिँ अभियसली यो यसमा हुँदैन, यो चाहिँ जेनेरिक क्लासेसहरू हो, कलेक्सन भन्छ। अब त्यसलाई चाहिँ जाभा डट युटिल्समा हुन्छ। यो चाहिँ युटिल्सलाई गर्नुभयो भने चाहिँ यस्तो आउँछ। अब यसले एक्सेप्सन थ्रो गर्छ, त्यही भएर तपाईँले यहाँ चाहिँ थ्रोज EXCEPTION मात्रै गर्दा भइहाल्यो है। सो यस्तो गर्दा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ सबै हाम्रो नेटवर्क इन्टरफेसेसहरू चाहिँ यो इनममा आएर बस्ने गर्छन् है। सो यो इनम जेनेरिक क्लासमा आएर बस्छ। अब त्यसपछि हामीले एउटा कुरा गर्न सक्छौँ, while interfaces dot has more element, जबसम्म इन्टरफेसेससँग मल्टिपल एलिमेन्ट हुन्छ तबसम्म तपाईँले के गर्नुहुन्छ भन्नाले सिस्टम डट आउट डट प्रिन्टले इन्टरफेसेस डट नेक्स्ट एलिमेन्ट गर्नु होला है। नेक्स्ट एलिमेन्ट चाहिँ यसले प्रिन्ट गरोस् भनेर गर्नु, अनि यसको पनि डट गेट नेम भनेर गर्नु होला है। त्यो नेक्स्ट एलिमेन्टको पनि नेम गेट गर्नेछौँ है। यस्तो गर्दा चाहिँ मेरो सबै इन्टरफेसेसको नाम आयो है। यसरी इन्टरफेसेसहरूको नाम आयो। सो नेटवर्क इन्टरफेसेस भनेको चाहिँ तपाईँको फिजिकल हार्डवेयर कम्प्युटरमा प्रेजेन्ट छ, त्यसलाई रिप्रेजेन्ट गरिन्छ नेटवर्क इन्टरफेसले है त। सो मेरो एथरनेटको इन्टरफेसेसहरू फिजिकल र हाम्रो भर्चुअल एड्रेसेसहरू चाहिँ मिलेर बनेकाहरू हुन्छन् है यो अब्जेक्टहरू है। सो यहाँ चाहिँ सबै छन् है। अब त्यसपछि अर्को कुरा चाहिँ 7 पछि 8मा जाउँ। 8मा चाहिँ हामी के गर्छौँ भन्नाले चाहिँ 8.java, 8.javaमा चाहिँ हामी के गर्छौँ भन्नाले चाहिँ यही नेटवर्क इन्टरफेसमै फेरि जान्छौँ। मेन मैले योलाई इम्पोर्ट गरिहालेँ java.net। अब मैले यहाँ मेरो इन्टरफेसको नाम थाहा पाएँ। अब यो इन्टरफेसको मलाई चाहिँ डिटेलहरू चाहियो, इन्टरफेस छ कि छैन भनेर मलाई चेक गर्नु मन लाग्यो है। इन्टरफेस छ कि छैन भनेर मैले चेक गर्नु मन लाग्यो भने चाहिँ मैले चाहिँ नेटवर्क इन्टरफेस भनेर बनाउँछु है। अनि यहाँ चाहिँ मैले आइएन इन्टरफेस लेख्छु, इन्टरफेस वान होइन, इन्टरफेस मात्र लेख्छु। अनि त्यसमा गएर चाहिँ मैले न्यू होइन सरी, त्यहाँ पनि न्यू मात्रै गर्नु खोज्छ मैले, network interface dot get by name, अघि नै जस्तै हो, get by name, get by inet address पनि छ, म त्यो पनि तपाईँलाई बिस्तारै देखाउँला। अहिले चाहिँ म यो गर्छु अनि यसलाई मैले हालिदिएँ डबल कोटेसनमा। ओके, सो यो छ कि छैन भनेर मैले चेक गर्न लागेको, यसले चाहिँ एक्सेप्सन थ्रो गर्छ। सो थ्रोज एक्सेप्सन, अब कस्तो एक्सेप्सन थ्रो गर्छ यसले त्यसको बारेमा पनि अलिकति कुरा गरौँ। यसले चाहिँ सकेटको एक्सेप्सन थ्रो गर्छ है त। ओके, सो फेरि पनि यहाँ एरर देखाइरहेको रहेछ, के एरर देखाइरहेको छ, cannot be resolve to a variable भनेको छ। नेटवर्क इन्टरफेस, यो चाहिँ यहीँबाट ल्याएको, network interface dot get by name, के एरर आएको छ त, यहाँ इक्वल्स टु नै मैले हालेको। NETWRKW cannot be resolved. Okay, यसलाई अहिलेको लागि इग्नोर गरौँ एकछिनको लागि। एक इन्टरफेस चाहिँ हाम्रो INTR interface चाहिँ हाम्रो यसले बनाएकै छैन कि, I think यसले अर्को बनाएको भएर उता पनि भएकोले यसलाई कम्पेयर गरिरहेको जस्तो लाग्यो, इन्टरफेस भयो भनेर, maybe like that. Okay, so interface चाहिँ if not equal to null भयो भने चाहिँ, नल छैन भने चाहिँ system dot out dot println interface INTRFACS PRESENT गर्नुहुन्छ है। यसको मिनिङ चाहिँ अब तपाईँको इन्टरफेस चाहिँ छ तपाईँको कम्प्युटरमा है, not null भयो भने यसलाई रन गऱ्यो भने चाहिँ इन्टरफेस is present because हाम्रोसँग यो इन्टरफेस छ है। यहाँ चाहिँ मैले चाहिँ अराउन्ड यसो 10 पनि छ होला है, 10 पनि छ। ओके, 100 दिइदियो भने चाहिँ अब यसले केही आउटपुट आउँदैन किनकि हामीले एल्स त हालेकै छैनौँ, इन्टरफेस is not present है। इन्टरफेस छ कि छैन भनेर युज गर्नलाई not PRESENT। So यो चाहिँ फ्याक्ट्री मेथड्स पनि भनिन्छ है। सो गेट बाई नेमहरू यिनीहरूको फ्याक्ट्री मेथड्स है। अब यो चाहिँ यसमा चाहिँ गेट नेटवर्क इन्टरफेसेस पनि फ्याक्ट्री मेथड हो है। सो यिनीहरू चाहिँ इन्टरफेसेसको फ्याक्ट्री मेथड्स हो है। अब यसमा चाहिँ तपाईँले अब यो इन्टरफेसमा इन्टरमा पनि तपाईँले डिफ्रेन्ट टाइप अफ पाउनुहुन्छ, जस्तै गेट आइनेट एड्रेस भन्ने एउटा छ, यसलाई रन गरेर देखाउँछु म तपाईँलाई। Not present, यसको गेट आइनेट एड्रेस पनि छैन अरे। ओके, not present यसो हुनुपर्ने, त्यो त मसँग छँदै छैन। सो यसको चाहिँ मेरो आइनेट एड्रेसको यसले एउटा अब्जेक्ट चाहिँ रिटर्न गरिरहेको छ है। सो आइनेट एड्रेसको अब्जेक्ट रिटर्न गरेको छ है। यसलाई चाहिँ अनि यहाँ यसरी देखाएको छ। ओके, सो यसरी चाहिँ हाम्रो चाहिँ क्लास नेमहरू चाहिँ रिटर्न गरिरहेछ। ओके, सो यसरी चाहिँ हाम्रो नेटवर्क इन्टरफेस रिटर्न गर्न हामीले गेट आइनेट एड्रेसबाट हामीले त्यो थाहा पाउन सक्छौँ। ओके, सो यसरी चाहिँ गर्नु मिल्यो। अब यसलाई 7 8 1 है, 8 पनि सक्यो। ओके, 9.java। अब नेटवर्क इन्टरफेसको लास्ट प्रोग्रामै होला यो। सो नेटवर्क इन्टरफेसको यो वाला प्रोग्राममा चाहिँ हामी के गर्छौँ भन्नाले चाहिँ आइनेट एड्रेसबाट हामीले इन्टरफेस थाहा पाउँछौँ है। आइनेट एड्रेसबाट इन्टरफेस थाहा पाउँछौँ। ADRESS address ADDR गर्छु, थ्रोज एक्सेप्सन यहीँ म हालिदिन्छु या यता योपालि चाहिँ अलिकति ट्राई क्याच नै हालेर हेरौँ है, किनकि यसमा अलिकति डिस्क्रिप्टिभ जानकारी पनि हामीले पाउँछौँ। So inet address dot get by name हुन्छ, यसलाई मैले इम्पोर्ट गरिदिन्छु। ओके, सो अहिलेको लागि चाहिँ मैले लुप ब्याक एड्रेस दिन्छु यसलाई 127.0.0.1 गरेर, यो चाहिँ एउटा लुप ब्याक एड्रेस हो। Okay, so loop back address दिएको छु। अब यसबाट नेटवर्क इन्टरफेस मलाई चाहियो भने चाहिँ नेटवर्क इन्टरफेस गर्छु, इन्टरफेस 1 नै दिन्छु। ओके, इक्वल्स टु अब चाहिँ network interface dot get by inet address गर्छु अनि आइनेट एड्रेस चाहिँ मैले यसमा पास गरिदिन्छु है। सो यसरी पनि मैले गर्न मिल्यो। अब यसलाई चाहिँ मैले के गर्न सक्छु, system dot out dot print एलएनमा यो इन्टरफेस 1 को डट गेट नेम गर्न सक्छु कुन इन्टरफेसमा छ भनेर है। सो यसलाई रन गरेर हेरौँ। अहिले यसले ट्राई पछि मैले क्याचै हाल्ने बिर्सेँ। सो क्याचमा चाहिँ मैले चाहिँ यहाँ दुईवटा टाइप अफ एक्सेप्सन हुनसक्छ। अब यो एक्सेप्सन एउटा हुन्छ अननोन होस्ट एक्सेप्सन जुन चाहिँ यसको हो। सो त्यसको लागि unknown host EXCEPTION unknown host exception मैले यतै हालिदिन्छु है। थ्रोज अननोन होस्ट एक्सेप्सन होइन, THROWS throws unknown, यसलाई निकालिदिन्छु यो ट्राई क्याचलाई, unknown host exception comma socket exception है, एक्सेप्सन because for हाम्रो नेटवर्क इन्टरफेसले चाहिँ सकेट एक्सेप्सन थ्रो गर्छ। यसलाई रन गरौँ। सो यो चाहिँ केमा छ, लुप ब्याक जेरोमा छ है, यो वाला एड्रेस है। सो यो चाहिँ लुप ब्याक जेरोमा छ। अब तपाईँले यसलाई यसरी पनि चेक गर्न सक्नुहुन्छ, इन्टरफेस 1 चाहिँ यो चाहिँ लुप ब्याक एड्रेस हो कि होइन भनेर, या तपाईँको इनबिल्ड एड्रेस हो कि होइन भनेर चाहिँ त्यसरी चेक गर्न सक्नुहुन्छ है। सो यो चाहिँ 9 भयो। ओके, सो यहाँसम्म चाहिँ हाम्रो नेटवर्क इन्टरफेसेसको पनि हामीले कामहरू धेरै चिजहरू सिधायौँ। अब अरू चिज चाहिँ हामीले के गर्न सक्छौँ भन्नाले चाहिँ अघि नै मैले 8मा तपाईँलाई 8मा हामीले चाहिँ यो गरेको थियौँ है, यो वालाको पनि एउटा गरेर देखाउनु पायो हुन्थ्यो। ओके, सो म यसैमा देखाउँछु है त। सो यसले चाहिँ के रिटर्न गर्छ भनेर तपाईँले यसरी हबर गरेर हेर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो एउटा एनुमरेसन रिटर्न गरिरहेको छ। एनुमरेसन रिटर्न गरिरहेछ भने यसलाई छुट्टै एउटा प्रोग्राम नै बनाउन सकिन्छ है। 8 पछि 9.java गरौँ। इन्टर काम गरेन मेरो, इन्टरले किन काम गरेन, 9 बनिसक्यो होला यता। Okay, 10.java। Okay, so 10.java मैले मेन गर्दै यो एउटा मात्र मैले ल्याएर के गर्नु है, यसलाई पनि कपी गरेँ, यसलाई पेस्ट गरेँ अनि यसलाई कन्ट्रोल जेड गरेँ। ओके, सो अब यो भयो। यसले चाहिँ थ्रोज सकेट एक्सेप्सन, अर्को यसलाई इम्पोर्ट गर्नुपर्ने, यो वाला पनि इम्पोर्ट गरिदिइहाल्यो। सो अब यति भयो। अब मैले चाहिँ तपाईँलाई चाहिँ इनुमरेसनमा मैले स्टोर गरेर मात्रै देखाउन खोजेको है। इनुमरेसन यसको लागि फेरि java.util जानुपर्छ है, import java.util.* है। सो इनुमरेसन हाम्रो आयो। अब यहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ, एड्रेसेस है, ADDRESSES है। एड्रेसेसहरू चाहिँ अब चाहिँ ADDR मात्रै गर्नु, यस होइन, ADDR मात्रै लेख्छु है म चाहिँ। ओके, सो त्यसपछि इन्टरमा मैले चाहिँ इन्टरफेसमा डट गेट inet addresses गर्छु है। Get inet inter, okay, so get inet addresses है, एड्रेस स्पेलिङ मिलेन है के हो, गेट आइनेट एड्रेस होइन कि एड्रेसेस, सबै एड्रेसेसहरूलाई चाहिँ मैले रिटर्न गर्छु। अब यसमा तपाईँले हभर गर्नुभयो भने चाहिँ यसले अभियसली इनुमरेसन रिटर्न गर्छ। तपाईँले यो रिटर्न टाइप पनि थाहा छ भने त अब यसमा यस्तो गरेर जेनेरिक हो यो, त्यही भएर आइनेट एडिडिआरइएसएस यसले रिटर्न गर्छ भनेर यसरी गर्दा पनि भइहाल्यो है। सो इन्टरफेसबाट चाहिँ हामीले आइनेट एड्रेस रिटर्न गऱ्यौँ। अब अघि नै जस्तै हो, वाइल लेख्नुहोस्, यहाँ चाहिँ addr dot has more elements, यो चाहिँ इनुमरेसनहरूको काम भइहाल्यो। अनि system dot out dot print एलएनमा addr dot next element dot, अब यसको चाहिँ के गर्छु, गेट होस्ट एड्रेस गर्छु है। अब सबै आइपी एड्रेसेसहरूको चाहिँ यहाँ लेख्छ है। सो यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ अब चाहिँ यसको लागि चाहिँ केही छैन, एथरनेट वानमा चाहिँ केही छैन। I think loop back वानमा थियो है, ब्याक वानमा कि जेरोमा हो त्यो, देखेन भयो भन्छ त यसले। अघि नै मैले यसभन्दा अगाडि 9 गरेको थिएँ है। 9मा चाहिँ मेरो कुनवाला इन्टरफेस आएको थियो, लुप ब्याक जेरो रहेछ। लुप ब्याक जेरोमा चाहिँ कुन कुन आइपी एड्रेसेसहरू छ भनेर हेर्नु पर्दा जेरोभित्र हाल्यो भइहाल्यो है। सो यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ दुईवटा आइपी एड्रेसेस छ, एउटा आइपी P6 छ, एउटा चाहिँ IPv4 छ है। यसरी चाहिँ तपाईँले एड्रेस चाहिँ गर्न सक्नुहुन्छ है। सो अर्को यसमा चाहिँ तपाईँले get by inet address छ अनि गेट आइनेट एड्रेसेस छ है। गेट बाईमा चाहिँ सिङ्गुलर छ अनि एड्रेसेसमा चाहिँ प्लुरल छ है। यसरी चाहिँ तपाईँले गेट गरेर देखाउन सक्नुहुन्छ है। सो ओके, यति पनि भयो। अब चाहिँ हाम्रो यो आइनेट एड्रेसेसको भिडियोमा चाहिँ अब यसो 46 मिनट लामो भइसक्यो। अब यसमा चाहिँ फर्स्टमा हामीले चाहिँ गर्नुपर्ने स्प्याम चेकहरू पनि हो। सो स्प्याम चेकको कुरा गर्नुपर्दा त्यसलाई 10 पछि 11 eleven.java गरिदिन्छु। सो यसमा चाहिँ हामीले स्प्याम चेक पनि गर्नुपर्ने हुन्छ। स्प्याम चेकको लागि म तपाईँहरूलाई देखाइहाल्छु है त कसरी स्प्याम चेक गरिन्छ भनेर। ओके, सो स्प्याम चेकको लागि पनि हामीले java.net use गर्छौँ। अब स्प्याम हो कि होइन तपाईँको भनेर यो चाहिँ एउटा हामीले प्रोग्राम बनाउन सक्छौँ, java.net.start गर्ने है। सो java.netबाट चाहिँ हामीले सबै निकाल्यौँ। अब मेन मेथड बनाउँछु। अब चाहिँ यहाँ चाहिँ मेन मेथड पनि बनाउँछु म, चाहिँ अर्को एउटा मेथड बनाउँछु है, स्प्याम चेक हो कि होइन भनेर थाहा पाउने मेथड बनाउँछु है। प्राइभेटवाला गर्छु, स्ट्याटिक चाहिन्छ किनकि we don't want to make object, so म चाहिँ स्ट्याटिक बनाउँछु। बुलियनले चाहिँ इज स्प्यामर भन्ने एउटा मैले बनाउँछु। अब यसमा चाहिँ मैले चाहिँ फर्स्टमा स्ट्रिङमा चाहिँ मैले एउटा URL या let's say like ADDR गरिदिउँ न, एउटा एड्रेस चाहिँ म पास गर्छु है। यसमा चाहिँ मैले एड्रेस पास गर्छु इज स्प्यामर हो कि होइन भनेर। फर्स्टमा चाहिँ मैले ट्राई गर्छु, यहाँ पनि ट्राई क्याच चाहिन्छ किनकि आइनेट एड्रेसेसहरूको कुरा छ। सो मलाई चाहिँ यहाँबाट चाहिँ एउटा आएको छ लिङ्क। अब त्यो लिङ्क चाहिँ स्प्याम हो कि होइन भनेर चेक गर्नलाई चाहिँ आइनेट ADDRESS चाहिँ एड्रेस बनाउँछु अनि inet address dot get by name गर्छु। अब यहाँ चाहिँ एडिडिआरलाई नै पास गरिदिन्छु है, ADDR pass हुन्छ। यहाँबाट चाहिँ मैले रन गर्छु है त त्यो यो मेथडलाई। अनि त्यसपछि मैले बाइटमा अभियसली मेरो एउटा एड्रेसबाट चाहिँ गेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ आउँछ। हामीले चाहिँ अब एड्रेस चाहिँ हामीले यहाँबाट थाहा पायौँ। अब यसबाट चाहिँ हामीले चाहिँ एड्रेस चाहिँ गेट गर्नुपर्ने हुन्छ। जस्तै ADDR लेखौँ न यसलाई है, या यसलाई चाहिँ के गरौँ ADDR मात्र लेखौँ है। सो ADDR छ। अब यहाँ चाहिँ एड्रेसबाट चाहिँ हामीले चाहिँ के गर्छौँ भन्नाले चाहिँ गेट एड्रेस गर्छौँ, गेट होस्ट एड्रेस होइन, गेट एड्रेस गर्छौँ, किनकि यसले चाहिँ बाइट फर्मेटमा रिटर्न गर्छ। अनि यसमा ADDR त मैले यहाँ माथि युज गरिरहेको रहेछु, यसको नाम के दिउँ भन्नाले चाहिँ बाइट ADDR byte address भनेर दिउँ न। सो बाइट एड्रेस चाहिँ हामीले यसरी स्टोर गरेको छौँ है। अब यसमा गर्नुपर्ने यसको चाहिँ अलिकति लोजिक चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। अब लोजिक चाहिँ कसरी बुझ्ने भन्नाले चाहिँ म चाहिँ यहाँ एउटा STRING string एउटा क्वेरी बनाउँछु है। अब यो चाहिँ एउटा लिङ्क छ कि हाम्रो एउटा लिङ्क, त्यसमा चाहिँ तपाईँले चाहिँ क्वेरी गर्नुभयो भने चाहिँ देखाउँछ है त। त्यो लिङ्क चाहिँ कुन हो भन्नाले चाहिँ spamhaus.org/SBL भन्नेवाला छ है, SBL भन्नेवाला। यो चाहिँ यो लिङ्कमा चाहिँ हामीले क्वेरी हान्छौँ होइन, अनि त्यो डेटाबेसमा छ भने चाहिँ यसले रिटर्न गर्छ, छैन भने चाहिँ यसले रिटर्न गर्दैन है त। अब के गर्छौँ होला, अब यो एड्रेसलाई चाहिँ यसमा हालेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि मैले फोर लुप युज गर्छु। फोर लुपमा पनि यो वाला फर्मेट फोर लुप युज गर्छु। बाइटमा जान्छु होइन, अनि त्यसपछि चाहिँ मैले बाइटमा चाहिँ म के गर्छु भन्नाले चाहिँ एउटा यहाँबाट मेरोसँग बाइट आउँछ। सो यसले चाहिँ एउटा अक्टेट भन्ने वाला बनाएँ मैले चाहिँ। यहाँ चाहिँ बाइट एडिडिआर गरिदिएँ है। सो यसलाई चाहिँ लुप लगाउने भयो, यसमा लुपमा कतिवटा छ त्यतिवटा चाहिँ लुप लगाउने भयो। अनि त्यसलाई चाहिँ इन्ट गर्छु म चाहिँ है, अनसाइन बाइट अनएसआइजिएनइडी BYTE गर्छु। अनि यहाँ चाहिँ म चाहिँ के गरिदिन्छु भन्नाले चाहिँ यो अक्टेट भनेर मैले गरेको छु नि, अक्टेट भन्ने चाहिँ अब यो बाइटलाई पनि बाइटको पनि टुक्रा, यसलाई मैले एड मात्रै गरिदिन्छु है, अक्टेट पनि गरिदिन्छु। यो बाइटको एउटा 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 सिङ भयो नि होइन। सो यहाँ एक्जाम्पलमा चाहिँ अक्टेट गरेको भएर मैले गरेको। यो चाहिँ लेस देन 0 भयो भने यो एड्रेस चाहिँ एड चाहिँ हाम्रो लेस देन 0 भयो भने चाहिँ हामी के गरिदिन्छौँ भन्नाले चाहिँ यो एडमा चाहिँ प्लस 256 गरिदिन्छौँ कि, बुझ्नुभयो? त्यो 0 भन्दा कम भयो भने, जस्तै नेगेटिभमा भयो भने चाहिँ त्यसलाई 256 हामीले 256 एड गरिदिन्छौँ है। अब 0 भन्दा कम छैन भने चाहिँ हामीले एड नै रिटर्न गरिदिन्छौँ। यो भन्नाले चाहिँ के भन्नु खोजेको भन्नाले चाहिँ नेगेटिभ भ्याल्युहरूलाई चाहिँ हामीले एड गरिदिन्छौँ है। सो नेगेटिभ भ्याल्युहरूलाई चाहिँ एड गरेर 255 एड गरेर 256 एड गरेर चाहिँ सघाउँछौँ है। अनि त्यसपछि चाहिँ क्वेरी गर्छौँ। क्वेरी चाहिँ कहाँ गर्छौँ भन्नाले चाहिँ क्वेरी चाहिँ अनसाइन बाइट, यो चाहिँ अनसाइन भनेको चाहिँ पोजिटिभ हो, पोजिटिभ बाइट हो यो। अब अनसाइन बाइटमा चाहिँ हामी के गर्छौँ भन्नाले चाहिँ यसमा डट एउटा हालेर हामीले क्वेरीसँग जोडिदिन्छौँ है। सो यो स्प्याम हाउसको अगाडि यसमा चाहिँ कस्तो बुझ्नु भन्नाले चाहिँ यसलाई म एकचोटि प्रिन्टै गरेर देखाउँछु होला है तपाईँहरूलाई। प्रिन्ट गरेँ मैले क्वेरी, अब यसलाई रन गरेर हेरौँ। अहिलेको लागि यहाँ यो यसमा पनि हालौँ कि क्या हो, यसमा हालिदिइहालौँ है। सो is spammer use गर्छौँ। Is स्प्यामरमा let's like एउटा आइपी एड्रेस दिन्छु 192.168.1.1 भनेर मैले चाहिँ अहिलेको लागि आइपी एड्रेस एउटा दिँदै यहाँ जे दिँदा पनि भइहाल्यो। अनि यो चाहिँ if is spammer हो भने चाहिँ if is spammer हो भने चाहिँ हामीले के गर्न सक्छौँ भन्नाले चाहिँ स्प्यामर हो भनेर प्रुभ गर्ने भयो है। सो यहाँ चाहिँ मैले यो is spammer मात्र रन गरेको छु अहिलेको लागि। ओके, सो यहाँ ट्राई पछि क्याचै हाल्नु बिर्सेँ फेरि। क्याचमा एक्सेप्सन एक्सपी गरेर मैले हालेँ। अब यहाँ चाहिँ सिस्टम के यो त खाली नै हालेर है। सो मैले ओहो मिसिङ रिटर्न पो भनिरहेको छु, यहाँबाट रिटर्न गरिदिन्छु है। अहिलेको लागि टेस्ट मात्रै गरेर देखाउन लाग्यो। मिसिङ रिटर्न स्टेटमेन्ट कहाँ भनेको भन्नाले यहाँ क्याच भयो भने चाहिँ के गर्ने भनेर सोध्यो। यो पनि होइन, यता हालिदिने अनि यसले एररै दिँदैन अब। ओके, सो यसमा मैले देखाउन खोजेको चाहिँ यो 192 छ नि, 192 हाम्रो थियो नि यो बाइटमा एड्रेसको 192लाई चाहिँ यसले यसरी बनाएको छ कि यहाँ तपाईँले हेर्नुभयो भने 192.spamhaus.org भनेर बनाएको छ है। यसले चाहिँ यसरी चाहिँ यसलाई बनाएको छ। अब यसलाई चाहिँ अब हामीले के गर्न सकिन्छ भन्नाले चाहिँ यसरी बनाएको छ। अब स्प्याम चेकको लागि यति भयो। अब यसपछि चाहिँ हामीले के गर्छौँ भन्दा यो क्वेरीलाई मैले प्रिन्ट मात्र गरेर तपाईँलाई देखाएको हो, यसलाई म निकालिदिन्छु अनि सबै देखिन्छ है। सो यहाँ हेर्नुभयो भने एकचोटि यसलाई हाल्यो, एकचोटि यसलाई हाल्यो, एकचोटि यसलाई हाल्यो, एकचोटि यसलाई हाल्यो, लास्टमा चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लास्टमा चाहिँ हाम्रो के भइरहेछ भन्नाले चाहिँ सबै एड भएर आएको छ कि यो आइपी एड्रेस। तर यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ यो उल्टा उल्टा स्टाइलले एड भएर आइरहेछ क्या हाम्रो यो आइपी एड्रेस है। यो आइपी एड्रेस चाहिँ पुरै उल्टा स्टाइलले एड भएर आइरहेछ, त्यही भएर अलिकति वियर्ड स्टाइल पनि देखिन्छ होइन। अब यसलाई तपाईँले अब रिभर्स गर्ने अर्को स्टाइल पनि होला, तर यहाँ चाहिँ यस्तो स्टाइलले रिभर्स गराइरहेछ। अनसाइन बाइटलाई यहाँ एउटा अनसाइन बाइट बनाएको छ अनि त्यसलाई चाहिँ क्वेरीसँग एड गरेको छ, क्वेरीसँग, अनि फेरि यहाँ माथि गएको छ। लुप लुप लाउँदै यसले चाहिँ लास्टमा चाहिँ तपाईँको यसलाई ठ्याक्कै उल्टा पारिदिने भयो कि यो हाम्रो आइपी एड्रेस छ नि, आइपी एड्रेसलाई ठ्याक्कै उल्टा पारिदिएको छ है। सो त्यसरी चाहिँ हाम्रो आइपी एड्रेसलाई उल्टा पारिदिएको छ। अब यसलाई चाहिँ तपाईँले क्वेरी हान्दा चाहिँ यसले चाहिँ के गर्छ भन्नाले चाहिँ रिटर्न गर्छ स्प्याम हो कि होइन भनेर है। सो यसलाई पनि म गराएर देखाइहाल्छु। तपाईँले लास्टमा चाहिने यो मात्रै चाहिने हो, यो सबै चाहिँदैन। ओके, यति गर्नुभयो। यति गर्नु भएपछि चाहिँ अब चाहिँ तपाईँले गर्नुहुन्छ inet address dot get by name गर्नुहुन्छ। गेट बाई नेम कहाँ गर्नुहुन्छ? क्वेरीमा गएर तपाईँले गेट बाई नेम गर्नुहुन्छ। अब यहाँ चाहिँ केही एक्सेप्सन आयो, केही एक्सेप्सन, जस्तै यसको एउटा एक्सेप्सन थियो नि unknown host exception. Unknown host exception भने चाहिँ यसलाई थाहा नै भएन भने चाहिँ के गरिदिने, रिटर्न के गरिदिने हामीले फल्स गरिदिने है, रिटर्न फल्स गरिदिने है। सो यस्तो भयो भने चाहिँ हामीले फल्स रिटर्न गर्छौँ। यस्तो भएन भने चाहिँ यो क्वेरी गर्दा एरर आएन भने चाहिँ रिटर्न हामी के गर्छौँ, ट्रु गरिदिन्छौँ है। सो यति नै। यसमा क्वेरी गर्दा, यसमा गेट बाई नेम गर्दा यो एक्सेप्सन आयो भने चाहिँ यो स्प्याम हो, यो एक्सेप्सन आएन भने चाहिँ यो स्प्याम होइन है। सो यसलाई रिभर्स गर्ने अरू स्ट्राटेजी पनि छन्, तपाईँहरूले त्यो स्ट्राटेजी युज गर्दा पनि हुन्छ, सजिलोवाला स्ट्राटेजी। स्ट्रिङलाई रिभर्स गर्ने स्टाइलले गर्दा पनि हुन्छ है। ओके, सो यसमा चाहिँ म के गर्छु भन्नाले चाहिँ अब यहाँ चाहिँ is spammer हो कि होइन भनेर थाहा पायो भने बित्तिकै system dot out sys out गर्छु, is spammer गर्छु, स्प्यामर, अनि त्यसपछि चाहिँ एल्समा चाहिँ not spammer गरिदिनु। यहाँ त अलिकति मिलेन किनकि मैले यहाँ रिटर्न ट्रु कहिले गरिरहेको छु, जब कि यो इफ भइरहेछ है। सो यो डेटाबेसमा तपाईँको यसले चाहिँ गर्न खोजेको त्यही हो कि उसको योवाला लिङ्कमा उल्टा पारेर गेट बाई नेम गर्दा चाहिँ तपाईँको लाइक भेट्यो भने चाहिँ त्यहाँ भेट्यो भने चाहिँ त्यो स्प्याम हो, भेटेन भने त्यहाँ भेट्दै भेटेन भने त अब यस्तो कि जस्तै चोरहरूको पुलिस रिपोर्टमा होइन तपाईँको नाम भेट्यो भने तपाईँ चोर हो, नत्र त तपाईँ चोरै होइन भने जस्तो भयो है। सो यसलाई रन गरौँ, is not spammer भनेर आएको छ है, स्प्यामर होइन भनेर आइरहेको छ। तपाईँले चाहिँ यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ है त। ओके, सो यो भयो हाम्रो स्प्यामरवाला, यो चाहिँ 11। 11 पछि हामीसँग छ processing log web server log files भन्ने छ। अब योवाला चाहिँ यो चाहिँ कस्तो हो भन्नाले चाहिँ तपाईँले चाहिँ अब लग फाइललाई चाहिँ डिस्प्ले गराइदिने मात्रै हो, अरू केही होइन। अब यो चाहिँ त्यस्तो गाह्रो छैन, त्यही भएर म चाहिँ यो भिडियोमा कभर गर्दिनँ। चाह्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यति नै हो हाम्रो आइनेट एड्रेसेसको video. Thank you for watching है।